लाने?
अब नलानेलाई मैले कसरी लानु हौ? नलाने।
यो ममताले अति गरेको हो कि गाइजहरू हुन्छ नि, बुहारी मान्छे भएर यस्तो त गरिँदैन नि त यार। कमसेकम मैले यस्तो चाहिँ कालो अनुहार लगाउने मान्छे मैले नदेखेको, बुहारी मान्छे भएर यतिको चाहिँ गरिँदैन कि ममता, बुझिस् नि? त्यस्तो गर्ने हो? हँ, तँलाई रात लाग्दैन भनिहालेँ छिटो, तँलाई केमा चित्त बुझेन?
के गर्नु भइरहेछ?
ए बुवा पुरै झगडा गरिरहेछ
को?
हेलो एन्ड नमस्ते सबैजनालाई, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म नि एकदम धेरै सन्चै आरामै छु गाइजहरू। अनि यत्रो धेरै लुगा कुन चाहिँले धोएर सुकायो? यो कसको टी सर्ट हो? बाउको रहेछ यार। यत्रो धेरै लुगा ममताले धोएर सुकाइछ। अनि त्यही हो, ममता चाहिँ एकदम फायर पनि भइरहेछ आज होइन। अनि हाम्रो यति धेरै बाइकहरू राखिरहेछ यतातिर चाहिँ। त कहाँ जान आँटेको तपाईँहरू?
हामी बहिनी घुम्न जान आँटेको नि बहिनी।
अनि यसको आमा
खै जान्न त अरे ढाडिरहेकी छु नि त।
हो र? किन के भएर ढाडेको त?
खै जान्दिनँ है म, के भएर हो, के भएर हो, कसो भएर हो, तिमीहरू एकैछिनमा ढाडिन्छ, एकैछिनमा खुसी हुन्छ, अरू भरे पनि
हँ, को चाहिँ ढाडेको?
को त म ढाडेको तिमीहरू बुढाबुढीको चित्त बुझाउन आँटेको।
ए तेरो आमा के भएर ढाडेको अरे त?
मन्दिर जाने हिँड भन्दा नजाने पो अरे।
हँ, के भएर ढाडेको अरे तेरो आमा? हँ,
के चाहिएको हो, के नपुगेको हो,
ओइ
त बुझाइदिनु नि, के चाहिएको र ममतालाई?
के नपुगेको? खै के चाहिएको मलाई के?
न मन्दिर जाउँ भन्दा मान्छे जाँदैन,
ए पुरै पुरै ढाडिरहेछ।
नजाने अरे, जाने मन छैन अरे, त्यस्तो पो छ।
ला होइन होला। ए मनै छैन अरे? ला बर्बाद भएछ त मम्मी। अनि त्यस्तो नि हुन्छ?
खै जान्दिनँ म।
पैसा त्यति बेला के राखिस् त्यहाँ?
कति पैसा दिएको?
ए आइपो भएछ यो त, ए देखि भएछ, नगर है त्यहाँ नछोइदे।
ए कति पैसा दिएको? हँ हँ,
अघि पो भिडियो बनाएछ। कहाँ? कसले? कसलाई?
अनि तपाईँले ममतालाई चाहिँ के भनिदिनु भयो त अहिले? हँ, तपाईँले के भनिदिनु भयो ममतालाई?
खै कता गयो? केही भनिन हौ, के भन्नु अलि के भनिदिनु?
अनि किन रिसाकियो त? कि तपाईँले?
खै कता के, खै तैँले के गरिस् र?
मैले केही गरेकै छुइनँ, तपाईँले भएर गर्दा अरे।
मैले गर्दा मैले त केही गरेकै छैन।
अँ तपाईँले गर्दा अरे हौ।
के गरेँ हौ मैले? खै मैले केही गरेकै छैन। कसलाई? तपाईँले किन हानेको? के भन्छ? चप्पल? के भने केले?
खै
यताले उठ्नु। के चप्पल? के लु दा के भने यसले?
ए
के हो यो ममतालाई? के मल पनि लगेको छैन त।
रिसाइरहेछ कि तपाईँसँग एकदम? तपाईँले के भनिदिनु भएछ अरे?
ए के ले नानी तेरो यो ए यो हालिदिनु। के भन्छ भन्छ हो, यसको कुरै म बुझिनँ कि। यसको चप्पल किन हालेको?
त नि जाने हो, पर्दैन नजा। हँ, किन जानु यताले? दिएन? ए अनि तँलाई चाहिँ के चाहिएको यो अनन्या? हँ, अनन्यालाई के चाहिएको?
केही चाहिएको छैन भन यो। केही पनि चाहिएको होइन न,
अनन्यालाई के चाहिएको?
चाहिँदैन।
ए लु, अनि तपाईँहरू दुईजना मात्रै जाने?
अनि कसलाई लिएर जाने?
हँ, ममतालाई पनि लिएर जानु न नि।
जान्न त म त हिँड भन त।
किन किन नजाने अरे अनि?
खै किन नजाने है तेरो स्वास्नीलाई आफै सोध।
किन नजाने अरे भन्नु न?
किन नजाने, के गर्न नजाने?
पुरै भात पनि खाइन?
खै खाएकी छ है।
हँ,
ए कति खालको केटी रहेछ हौ यो, के ओढेको हो यस्तो? हेर्नु उहाँ, म अब जाँदिनँ हो, यस्तो चाहिँ गरिस् भने म जान्दिनँ। यस्तो नओढ्नु, म ओढ्नु हुँदैन क्या यस्तो। उहाँनिर नि यस्तो ओढ्नु हुँदैन, यो मेरो ओढ्नु हुँदैन क्या, मैला लाग्छ। यो आमाको हो नि त, यो आमाको हो, छोरीको कति राम्रो छ, ओढ्नु पर्दैन हौ केटाकेटीले।
ओइ ममता यहाँ आइज न, यहाँ आइज न। ओइ ओइ ममता, हेर्नु गाइजहरू कस्तो रिसाइरहेको छ। देख्नु हो कसरी रिसाइरहेको छ, केही भन्नु हुँदैन कि। मैले के भनेको थिएँ भने भात अलिकति धेरै खाने गर हुन्छ नि, भात किन यति खायो चराले, यस्तो किन गरेको, अलिकति धेरै खाने गर, बुढी खुम्चाएर खाने गर भन्दाखेरि बुढी माटो पो गर्नु त भनेर खै के के भन्दै थियो क्या। त्यतिमै त्यतिमै एकदम रिसाइरहेकी थिएँ। अनि नानीलाई पनि मैले डेरी मिल्क किनिदिएको थिएँ नि त 400 रुपियाँको, हो किन पनि भन त, यहाँ होइन। तर मैले 400 रुपियाँको डेरी मिल्क किन्दाखेरि तेरो मम्मीले के भन्यो तँलाई भन्दै त? हँ भन्दैन छिटो। खोसी नि, ओइ खोसी नि, तँलाई डेरी मिल्क मैले किनिदिएको थिएँ नि, मम्मीले खोसी नि। हँ खान दिन, खान दिन, खानै दिनँ अरे कि गाइजहरू। हँ अनि गाली पनि गरेँ नि, नानीलाई किन यस्तो यस्तो किनिदिएको चक्लेटहरू भनेर भन्दै थियो। अनि यसले अब रोजी नि त, अब पुरै रुन थालिसके पछाडि त अब किनिदिनु पऱ्यो। त चाहिँ किन रोकी त अनि भन त? त्यही भएर पनि झगडा परेको तेरो मम्मी र मेरो झगडा पऱ्यो। झगडा पऱ्यो तेरो मम्मी र मेरो, तेरो निउमा। तैँले 400 रुपियाँको डेरी मिल्क खाएर बिरामी हुनु परिन अनन्या भनेर झगडा पऱ्यो, के गर्नु? हँ खाने अब खाएरै छोड्ने, ल अब खाएरै छोड्नुपर्छ ल। ल गाइजहरू त्यही हो खास कुरा चाहिँ होइन। अनि मम्मीले पनि खै के भन्दैको हुनुहुन्थ्यो त्यो। अनि मम्मी ममता त अनि पुरै ठुस्केर गयो त अनि। हँ आइज न आइज भनेको, हँ
कता गयो? कता गयो ममता?
उता उतातिर आइज न भनेको यस्तो कालो अनुहार पारेर गयो कस्तो खालको।
यो त खराबै रहेछ।
हँ एकदम काम नलाग्ने हो।
खै मलाई नसुना न हौ भाइ, तिमीहरूका कुरा सुन्नु भन्दा नि।
हँ के भयो फेरि?
के हौ?
डेरी मिल्क त्यो आमालाई माग, ममताले लुकाइ पो ती त अनन्याको डेरी मिल्क पनि।
दिएन त म होला त दराजमा।
हँ अनन्याको डेरी मिल्क पनि लुकाइ पो ती त।
दराजमा होला। कतिवटा ल्याएको छ?
मैले 400 रुपियाँको किनिदिएको थिएँ कि हो, अनि त्यतिमै रिसाएकी कम्ती छ।
अब होइन होला। 400 रुपियाँ किन्दा के भयो त अनि तैँले?
अँ खै बहिनी तेरो डेरी मिल्क यतैतिर होला, खै कता छ नि अब। ऊ यही हो, यत्रो किनिदिएको अनि यतिमै बम बम भयो कि नानीलाई किन यत्रो किनिदिएको, किन यत्रो किनिदिस् भनेर भन्दै थियो कि मलाई।
ए अनि यत्रो चाहिँ किन किनिदिएको त? होइन बहिनी, धेर खानु हुँदैन तपाईँलाई, ओभर
धेरै त खानु हुँदैन नि त अनि यो यसले छोड्नै मानिन अनि।
भइगयो त हौ। ल ठुलो होइन, हिँड भरे आएर खानु।
अँ यहाँ आइज न बहिनी, अनि तपाईँ एक्लै जाने, ममतालाई पनि लिएर जानु नि त अनि।
खाने नपाएको नलु भाइ, म सक्दिनँ, मैले बिन्ती गर्दा पनि मैले सक्दिनँ छोड्दै। नजाने मान्छेलाई कर म गर्दिनँ उता जा।
ए करै गर्नुहुन्न?
खतम रहेछ म त।
हँ
अब मन्दिर हिँड भन्दा नि ऊ नजाने।
एकदम खतम लाग्यो तपाईँलाई?
होइन, राम्रो लाग्यो, एकदम राम्रो, धेरै राम्री।
हँ
अब मन्दिर हिँड भन्दाखेरि नजाने मान्छेलाई मैले के गर्नु, ढोग्नु
गाह्रो भयो नि मम्मी।
न आफ्नो त हौ छोड्दै। उसलाई जान मन लागेन होला, नजाओस् न त। तेरो बुढीलाई एकैछिनमा केमा रिस उठ्छ, अब म के जान्नु हौ?
ए हो पुरै तपाईँ सरी पुरै रिसाइरहेको।
मैले हिँड, मलाई यो कुरा लाग्दैछ हिँड भनेर भनेको नजाने भन्दैछ, मैले के गर्नु? बोकेर लानु त म सक्दिनँ, ऊ जान्न, मैले त हिँड भनेकै हो। केमा रिस उठ्यो तैँले? के गरिस्?
खै त्यति नानीलाई डेरी मिल्क किनिदिएको लुगा धुनु पऱ्यो भनेर होला नि हौ।
हो त्यसो भए अब एउटा नोकर राखिदियो नि त।
नोकर?
अँ ए चप्पलै छैन नि त हौ।
के को नोकर? के हो नोकर भनेको चाहिँ?
उसलाई साह्रो परेर हो कि
त्यस्तो पनि हुन्छ र नोकर राख्ने यताउति राख्ने, मुला घरको लुगा मुला दुई तिनवटा लुगा धुन नि त्यस्तो हुन्छ र?
के जान्नु, के लुगा धुनु पर्यो भनेर अरे?
होला त नि अब त्यही त होला, लुगा धुनु पऱ्यो भनेरै त होला नि अब, काम गर्नु पऱ्यो लुगा धुनु पऱ्यो भनेर त होला नि।
म जान्दिनँ है, तिमीहरूका के के हुन्, तिमीहरूका के हुन्छन्, कसो हुन्छन्, ए थाहा छैन भाइ।
अँ यो ममतालाई नलाने,
अब नलानेलाई मैले कसरी लानु हौ? नलाने।
यो ममताले अति गरेको हो कि गाइजहरू हुन्छ नि, बुहारी मान्छे भएर यस्तो त गरिँदैन नि त यार, कमसेकम मन्दिर जाने यताउति भने चाहिँ हेर्नु नानीलाई लिएर जानुभयो मम्मीले, एक्लै यस्तो गर्ने हो त? ल ल जानु, के गर्नु त नि अब, घरको मुला दुईवटा तिनवटा लुगा धुनु पऱ्यो भन्दैमा यस्तो गर्छ यार ममता। छ्या म अति हो कि गाइजहरू, अति हो, अति हो क्या यो चाहिँ अति नै हो, यस्तो त गर्नु भएन नि त यार, घरको मुला दुई तिनवटा लुगा। छ्या ममता त किन रिसाएको मम्मीसँग? मम्मी त के भन्दै हुन्थ्यो त, तेरो बुढी काम नलाग्ने भई भनेर भन्दै हुनुहुन्थ्यो। हँ तेरो बुढी काम नलाग्ने भई, यस्तो रिसाएर बम बम हुने मान्छे काम नलाग्ने भई भनेर भन्दै हुनुहुन्थ्यो त। अब के गर्छस् भन त ममता, यस्तो रिसाउने हो त त्यसरी? हँ त रिसाउने हो भन्न, के तँलाई के चाहिँ चित्त बुझ्दैन लु भन्नु पऱ्यो नि त। हेर त गाइजहरू रिसाएको, सकिँदैन सकिँदैन सकिँदैन, यसलाई मोबाइल खसिदिन्छु भने छिटो, किन रिसाएको त छिटो। गाइजहरू काम नलाग्ने यता किन रिसाउने हो कि त? मम्मीसँग किन नगएको त उता भन्न, जानु पर्दैन अनि? हँ राम राम राम, यत्तिको त मैले मान्छे कहिल्यै नदेखेको हेत्तेरिका।
मरिगयो बोल्दिनस् त, म जान्छु है अब। म जाउँ साथीकोमा, आउँदिनँ नि फेरि म गयो भने, साँच्चै भनेको म फेरि गयो भने आउँदिनँ नि। कालो अनुहार लगाएर हेर्नु त गाइजहरू पुरै ठुस्केर के भयो कि हो? के भयो कि त? काम छैन ममताको। यस्तो चाहिँ मैले यस्तो चाहिँ कालो अनुहार लगाउने मान्छे मैले नदेखेको। बुहारी मान्छे भएर यतिको चाहिँ गरिँदैन कि ममता, बुझिस् नि? बुहारी मान्छे भएर नि यस्तो चाहिँ गरिँदैन भनेको बुझिनस्? ओए बुहारी मान्छे भएर यतिको चाहिँ गरिँदैन त। बिचरा त मम्मी एक्लै गयो नानीलाई लिएर, अब त हेर नानी कता कता हराउँछ, के के हुन्छ अब त। त्यसो नगर है, मैले भनिरहेको छु नि फेरि तँलाई, बुझिनस्? त्यसो गर्नु हुँदैन। बुहारी मान्छे भएर त्यस्तो गर्ने हो? हँ, तँलाई रात लाग्दैन भरे छिटो। बुहारी मान्छे भएर त्यस्तो गर्ने हो? हँ छिटो, बुहारी मान्छे भएर त्यस्तो गर्ने हो? तँलाई केमा चित्त बुझेन भनिहालेँ छिटो, तँलाई केमा चित्त बुझेन म भन्दैछु नि।
के गर्नु भइरहेछ?
बुवा पुरै झगडा गरिरहेछ ममता।
को? किन झगडा कि?
नानीलाई लिएर जानु पर्दैन त मम्मीले, अब नानी हराइ भने।
जो गएको भए हुन्थ्यो त, अनि किन बसिरहेको त?
खै अब खै किन नगएको नि? कालो अनुहार,
खै बाटोमा नबस्नु, बाटोमा नबस्ने, कुर्सी ल्याएर बसिया है तेरिका, बाटोमा बस्नु हुँदैन त।
कालो अनुहार,
धेरै बाटोमा बस्यो त फेरि ऊ उता जा, त्यहाँ यसो गएर बस।
कालो अनुहार, कालो अनुहार। जाउँ घुम्न, घुम्न जाने? घुम्न जाने भन्दा ममता कति छिटो, कति छिटो एक्टिभ हुन्छ हौ। घुम्न जाऊँ नि भन्दाखेरि ममता कति छिटो एक्टिभ हुन्छ है। तर अब हेर्नु घर बस्छ। ओइ सुन्न, घुम्न जाउँ, घुम्न जाउँ, जाउँ न अनि। कालो अनुहार धेरै भारी पर मलाई, कालो अनुहार धेरै भारी पर मलाई। गाइजहरू एकदम गाह्रो छ कालो अनुहार लगाउन, हेर्नु त हालत। बापुई कस्तो कोरो अनुहार हो, कस्तो कोरो अनुहार, आमामामामा, कस्तो कोरो अनुहार। म एउटा कुरा सोध्छु कि ममतालाई, यो रिसाउँदाखेरि कालो अनुहार चाहिँ किन बनाउनु होला? रिसाउँदाखेरि किन मान्छेको? हजुर गाह्रो छ। सायद ममता र मेरो यस्तो धेरै झगडा, यस्तो ठुलो झगडा परिसक्थ्यो होला होइन। ममता मसँग कति धेरै ठुलो झगडा गर्थ्यो होला, तर लाइक अब हुन्छ नि, अब डेडी भएर हो क्या त्यहाँ झगडा नभएको, नभए डेडी हुनु न थियो भने ममताले मलाई ब्लाच ब्लुज हानिदिइसक्थ्यो होला। डेडी भएपछि डर हुन्छ नि त, अनि त्यहाँ पछाडि झगडा हुँदैन गाइजहरू होइन। कुरा चाहिँ त्यही हो। अनि अर्को कुरा भनेको चाहिँ यस्तै यस्तै छ क्या, सानसानो कुरामा कालो कालो अनुहार बनाउने होइन, त्यस्तै छ। मलाई एउटा कुरा लास्टै धेरै अचम्म लाग्छ कि यो ममता कस्तो खालको मान्छे क्या, अब हुन्छ नि उसलाई अलिकति, म त त्यस्तो भनेको त छुइनँ नि त, उसलाई मैले अलिकति नर्मल्ली तरिकाले, उसलाई मैले अलिकति नर्मल्ली तरिकाले भनेको होला, सुने हो बाउले, छ्या कस्तो कस्तो नराम्रो सोच्छन् होला मलाई त, छ्या घरको मान्छेहरू पनि हुन्छ नि। मैले उसलाई कति नर्मली तरिकाले भनेको क्या, यस्तो नगर यस्तो गर हुन्छ नि, अब हुन्छ नि यस्तो गर यस्तो नगर भनेर भन्दाखेरि पनि हुँदैन क्या। हेर्नु नानीको स्कुल लागिरहेछ क्या आज, स्कुल पनि लगिनँ आज, त्यही कारणले गर्दाखेरि के कस्तो कस्तो के यार, कस्तो के लाग्छ ममतालाई हुन्छ नि। म त थाहा छैन क्या, अब कति कुराहरूमा मैले कति धेरै राम्रो तरिकाले भन्छु, तर उसले मलाई सायद बुझ्दैन होला क्या, त्यही हो क्या मेन कुरै त्यही हो होइन। अनि हेर्नु आज स्कुल पनि लागिरहेछ, नानीको स्कुल पनि सब छुटायो होइन, केही काम छैन क्या अब यो केटीको, खै के भन्नु मैले हुन्छ नि। अब जेसुकै गरोस् I don't care है, अब रिसाउने रिसाइरहोस्, कालो अनुहार लगाइरहोस्, भरे उसलाई केमा चित्त बुझ्छ, अनि त्यस पछाडि आफै आफै बोल्दै आउँछ मसँग होइन। त्यही हुन्छ क्या, जहिले त्यही नै हुन्छ, म बोल्दिनँ ऊ आफै बोल्दै बोल्दै आउँछ क्या। अनि म बोल्दै, म त फेरि त्यस्तो मनको त्यो ऊ जस्तो कुराहरू मनमा गुम्साएर राख्ने त्यस्तो बानी छैन क्या मेरो। अनि त्यही हो, अब त्यस्तै छ कि गाइजहरू, अब के गर्नु त नि होइन।
अब मनको कुराहरू मलाई गुम्साउने बानी छैन, ब्राङबुङ भनिदिन्छु क्या, जे लाग्छ म त्यही भनिदिन्छु होइन। अनि म रिसाउँदिनँ पनि, त्यस्तो धेरै कालो अनुहार पनि लगाउँदिनँ। घरतिर चाहिँ यस्तो धेरै पानी परेको थियो क्या अस्तिको दिनहरू, यति धेरै पानी परेको थियो, लाइक हुन्छ नि यस्तो क्या दिउँसै अन्धकार भएको थियो क्या। अनि यतातिर सब पानीले गर्दा यस्तो बिजोग बनाइदिएको छ, बेहाल बनाइदिएको थियो होइन। बल्ल आज चाहिँ घाम लागेर अलिकति दिनहरू सुध्रेको छ। अनि घाम लागे लगत्तै हाम्रो घरमा झगडा पनि भइरहेछ होइन। त्यही हो, जहिले के मैले जहिले हुन्छ नि झगडाको कन्टेन्टहरू कति धेरै मान्छेले मलाई भन्छ कि यस्तै झगडाको कन्टेन्टहरू किन हाल्छौ भनेर भन्छ। जहिले भिडियो, अब मेरो आज भिडियो बनाउने दिन हो क्या, मतलब यो दिनै चेन्ज गरिदिउँ कि जस्तो लाग्छ कि मलाई हुन्छ नि। म एक दिन रेस्ट गरेर अर्को दिन म जहिले युट्युबमा भिडियोहरू बनाउँछु क्या। अनि त्यही युट्युबमा भिडियो बनाउने दिनै कोही बेला झगडा हुन्छ, कोही बेला राम्रो हुन्छ, कोही बेला के हुन्छ क्या, कोही बेला के हुन्छ क्या। अनि म त्यो नखिचौँ भन्दाखेरि पनि मैले हुन्छ नि एउटा बाध्यतै पर्छ क्या, त्यो बनाउनु पर्ने चाहिँ हुन्छ नि मैले एउटा बाध्यतै पर्छ क्या। अनि त्यही भएर पनि हो क्या। अनि सायद मैले यति धेरै हुन्छ नि मलाई कति मान्छेले हेर सोच्छ क्या, यो सबै ममताको कारणले गर्दा कि, किनकि भिडियो खिच्ने दिन हुन्छ नि मैले राम्रो बनाऊँ भनेर सोच्छु, तर कहिल्यै राम्रो हुँदैन। जहिले त्यो दिन जहिले झगडै गर्नुपर्छ ममतालाई। ममताको झगडा भएन भने त्यो दिन अब हुन्छ नि मम्मीसँग ठुस्केर हुन्छ कि के हुन्छ, त्यो दिन जहिले त्यस्तै हुन्छ क्या। अब अस्तिको दिनहरू चाहिँ कति धेरै रमाइलो भएको थियो अस्तिको भ्लगमा होइन, ड्याडी आएको हुनुहुन्थ्यो। अनि अब हुन्छ नि त्यो त जिस्केको जिस्केको र यसमा भनेको मिल्दैन क्या, अलिकति हुन्छ नि त्यस्तै छ क्या। अनि खै के भन्नु क्या, मैले हुन्छ नि भिडियो खिच्ने दिन जहिले त्यस्तै हुन्छ, जहिले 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 खै के भन्नु भन्नु, म त वाक्क लागिसक्यो म अब खै के गर्नु भन्नु। ले के भयो, फकाउनु चाहिँ लास्टमा मैले नै पर्छ कि यो केटीलाई चाहिँ हुन्छ नि मैले नै फकाउनु पर्छ हुन्छ नि, आफै चाहिँ कहिले फकिँदैन हुन्छ नि, फकिहाल्यो भने पनि 2-3 दिनमा फकिन्छ। अनि के गर्नु त, गाह्रो हुन्छ नि त मलाई होइन, फेरि ममतालाई गाह्रो हुन्छ नि त, देख्नु अघि नै उयो गर्न थाल्छ कि। तर यो कालो अनुहार चाहिँ किन लाग्यो मलाई यति मात्रै भन् त हुन्छ नि, कस्तो क्या आमामा दिमाग खराब लाग्छ क्या मलाई त हुन्छ नि, यस्तो कालो अनुहार लगाउँदा यस्तो दिमाग खराब लाग्छ कि के हुन्छ हुन्छ क्या। अब हेर्नु न, अब आफै हाँस्छ अहिले एकछिनमा बोल्दै आउँछ, अनि मलाई 1000 रुपियाँ हालिदिउँ न ई सेवामा भन्छ होइन, अनि उसलाई मैले हालिदिनै पर्ने हुन्छ क्या हुन्छ नि। मान्छेले मलाई कति धेरै मान्छेले मलाई कति गलत सोचिरहेको हुन्छ कि तैँले बुढीलाई कस्तो वास्तै नगरेको, कस्तो माया नगरेको हुन्छ नि, कति गरेको छु भन्ने कुरा त मलाई पो थाहा छ गाइजहरू। भिडियोमा हेरेर जज गर्न मिल्दैन कि कसैलाई पनि, त्यो नै रियालिटी हो हुन्छ नि। मैले कति रियालिटीहरू देखाइरहेको हुन्छु, तर तपाईँहरूले बुझ्नुहुन्न, कोही कोही मान्छेहरूले बुझ्दैन हुन्छ नि। अब नबुझ्नेलाई बुझ्न नदिनु पर्ने हुन्छ हामीले। अनि त्यही हो, ममतालाई चाहिँ हुन्छ नि मैले हेपेको अरे, जिउ त लास बनाएको अरे हुन्छ नि, हामीले त्यस्तो केही गरेको छैन गाइजहरू। त्यो तपाईँहरूलाई गलत गलत त्यस्तो गलत मात्रै लागेको हो होइन, हुन्छ नि सबै कुराहरू गलत लागेको हो, त्यस्तो केही छैन क्या, नो त्यस्तो केही छैन हुन्छ नि। रियालिटी देखाउन खोज्छु क्या म चाहिँ अलिकति, त्यही भएर पनि मलाई मान्छेले नराम्रो सोच्न खोज्छ क्या, मतलब त्यही भएर पनि मलाई मान्छेहरूले कति धेरै मान्छेहरूले मलाई सायद नराम्रो सोच्छ होला कि, किनकि म रियालिटीहरू देखाउँछु नि त। हिजो हुन्छ नि अलिकति पानी परेको थियो, अलिकति बाइक निकालेर हुन्छ नि कुदाउन गएको थिएँ, पानी पर्दै पर्दै होइन काम परेको थियो कि निस्किनको लागि, यस्तो धेरै फोहोर भएको रहेछ कि बाइक त कुरै नगर्नु कि गाइजहरू, हेर्नै नहुने हालतको भइसकेको रहेछ क्या एकैछिन कुदाउँदा। त्यही हो यार, एकैछिन कुदाउँदा अस्ति म त्यत्रो कता कता घुम्न जाँदाखेरि पनि यति साह्रो चाहिँ फोहोर भएको थिएन कि गाइजहरू यार, ओभर फोहोर भएको छ कि बाइक। हेर्नु त यो एमटी बाइकहरूको हालत यस्तै हुन्छ क्या, अलिकति पानी पर्ने बित्तिकै फोहोर ओभर हुन्छ होइन। हेर्नु त चेनमा पनि खिया लाग्न थालिसकेछ, ल कस्तो खिच्चा छ्या, तिर नि खिया लाग्न थालेछ यार। अलिकति पानी हुन्छ नि, यो पानी परेको बेलामा त बाइक नचलाउँदै पनि हुने रहेछ क्या यिनीहरू बाइकहरू, यो कामै छैन क्या यो पानी परेको बेलामा त ओभर धेरै गाह्रो हुन्छ साँच्चै भनेको होइन। यो भाइले त दाइ म तपाईँको बाइक धुन्न ओभर टाइम लाग्छ भनेर भन्न थाल्यो यार। यो भाइले मलाई के भन्न खोजेको भाइ, तिमीले मलाई के भन्न खोजेको? हँ, मेरो यस्तो बबाल बाइक तिमीले धुनु भनेको चाहिँ होइन, तिमीलाई हुन्छ नि चिट्ठा लागेको हो भाइ, चिट्ठा। हेर भाइ कस्तो दामी बनाएको छ मोडिफाई हानेर, तिमीलाई थाहा छैन? गप्तामा फेरि यस्तो हामी चाहिँ भाइलाई हुन्छ नि मैले राम्रो पनि बनाएको छु नि त होइन। अनि त्यही हो। अनि उयो दाइले चाहिँ अस्ति मलाई तेरो बाइकलाई कसैले पनि हाल्दैन 4,10,000 भनेर भन्दै थियो होइन यो दाइले। यो दाइलाई के थाहा मैले कस्तो बबाल खर्च गरेको छु भन्ने कुरा। दाइ, ओ दिपक दाइ तपाईँलाई थाहा छ? पुरा मेसेज हान्दै थियो यार यो दाइले त मलाई, मैले त देखाइदिएको मतलब इमोजीमा यस्तो रिसाएको जस्तो इमोजी पठाइदिएको हुन्छ नि यो दाइले त मलाई कस्तो भन्ने क्या, आमो अबदेखि त नआइज मेरो ग्यारेजमा अरे क्या यो दाइले हुन्छ नि होइन भाइ, हो किन भन त? तिमीले देखेको छौ नि त होइन, यो दाइको भाइ हो क्या, त्यही भएर होइन। अनि त्यही हो, मेरो बाइक चाहिँ ओभर फोहोर भएको छ, भाइले एकदम जिब्रोले चाटी चाटी मेरो बाइक धोइदिन्छौ होइन भाइ तिमीले, एकदम एउटा पनि फोहोर हुनु भएन, बुझ्यौ? बुझ्यौ नि, एउटा पनि फोहोर हुनु भएन नि भाइ। त्यही हो ल, तपाईँ फेरि हावा कुरा नगर्नु है। आमा यो दाइको सिट, ओहो के छ अङ्कल?
सन्चै हुनुहुन्छ? तपाईँको सिटी म एक लट कुदाम, मलाई कस्तो देखिन्छ? हँ, कुदाउन आउँछ होला मलाई? खै यहाँ देखाउनु त। भाइ, भाइ, सिटी कुदाउन आउँछ तिमीलाई? यहाँ आउन। ल, अब हामी सिटी एक ट्राई हानेर आउनुपर्ने हुन्छ नि। मलाई त कुदाउन आउँदैन होला हौ गाइजहरू यार, तनाव हुन्छ त फेरि कुदाउन आएन भने त। कहाँबाट अन गर्ने यो हो? ब्याक चाहिँ कहाँबाट हुन्छ? यो हो? हँ? सिटी पल्टेको भिडियो है। अभि अभि, ए म त मजा चलाउनै पो रहेछु त। ए भने पछाडि सिटी एकदम राम्रो हुने रहेछ। खै यहाँ देखाउनु त। हो, यसरी खिच्नु ल।
अब बिचमा राख न। पख पख।
ए भयो भयो।
बिस्तार चलाऊ।
भाइ लु, यो सिटी पनि धुनु पर्यो। भाइ, ल। यो सिटी पनि तिमीले धुनु पर्यो अब, बुझेनौ?
हजुर, ल म हतार भयो।
यता देखाउनु न। म त कुदाइदिने रहेछ यार सिटी त। हँ अङ्कल, कुदाइदिने रहेछ त म त सिटी त है। ल त्यही हो। अब यो सिटी त उता बगेको पो गर्छ। भाइ, यो सार्देऊ न उता, सार्देऊ न लु त छिटो।